बिहानीको चिया चुस्कीसँगै अन्धेरीको निदेरीसम्म, परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म, साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नमस्कार, म डीजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 85औं श्रृङ्खलामा छौँ, 85औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग चित्रकार तथा कला समीक्षक मुकेश मल्लज्यू हुनुहुन्छ, काठमाडौँबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा आज हामी नेपाली कला क्षेत्रका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेर्नु भएको छ तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com मा गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब भने म आजका पाहुना कला समीक्षक चित्रकार मुकेश मल्लज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग विशेष कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
कला सिर्जना र कला लेखनमा पछिल्लो 5 दशकदेखि अनवरत रूपमा लागिरहनुभएका चित्रकार तथा कला समीक्षक मुकेश मल्लज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 85औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। 2010 साल जेठमा धनकुटामा जन्मनुभएका चित्रकार मल्ल पछिल्लो 4 दशकदेखि काठमाडौँमा बस्दै आउनुभएको छ। उहाँका बुबा साहित्यकार खगेन्द्र मल्ल र आमा नारायणी देवी मल्ल हुनुहुन्छ। चर्चित नाटककार अशेष मल्ल उहाँको सहोदर भाइ हुनुहुन्छ। चित्रकार मल्ललाई विशेष गरी आधुनिक शैलीका चित्रकारको रूपमा चिनिन्छ। नेपाली कला क्षेत्रको संस्थागत विकासका लागि पनि उहाँ लामो समयदेखि सक्रिय रहँदै आउनु भएको छ। सानै उमेरबाट कलाकारितामा रुचि राख्नुहुने मल्लले 2028 सालबाट भने यसलाई सक्रियता साथ निरन्तरता दिनुभयो। विक्रम सम्वत 2034 सालमा धरानमा उहाँको पहिलो एकल कला प्रदर्शनी भएको थियो। त्यस यता देशका विभिन्न ठाउँमा गरेर हालसम्म उहाँका 14वटा एकल कला प्रदर्शनी भइसकेका छन्। यसका अलावा देश तथा विदेशमा भएका दर्जनौं सामूहिक कला प्रदर्शनीमा उहाँले आफ्नो सहभागिता जनाउनु भएको छ। 2030 सालबाट भने उहाँले कलाकारितासँगै कला लेखनको यात्रा पनि प्रारम्भ गर्नुभयो, जुन लेखन अहिले पनि उत्तिकै सक्रियताका साथ चलिरहेको छ। कला सम्बन्धी उहाँका 13वटा पुस्तक प्रकाशित छन्। साथै उहाँले कला पत्रिकाको सम्पादन पनि गर्नुभयो। स्नातकोत्तरसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएका चित्रकार मल्लले कला प्राध्यापकको रूपमा पनि विभिन्न कलेजमा काम गर्नुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न ठाउँमा भएका कला सम्बन्धीका दर्जनौं कार्यशाला गोष्ठीहरूमा उहाँले कार्यपत्र प्रस्तुत गरिसक्नु भएको छ। विभिन्न संघ संस्थामा आबद्ध भएर पनि उहाँ कला क्षेत्रको विकासमा लागिरहनु भएको छ। लामो समयदेखि कला क्षेत्रमा पुर्याएको योगदानको उच्च मूल्याङ्कन गर्दै उहाँलाई दर्जनौं सम्मान तथा पुरस्कार प्रदान गरिएको छ।
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको सभासद समेत रहिसक्नुभएका यिनै चित्रकार तथा कला समीक्षक मुकेश मल्लज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको कला यात्रा सहित नेपाली कलाका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना, युए तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 85औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। कला समीक्षक मुकेश मल्लज्यू हुनुहुन्छ, काठमाडौँबाट जोडिनु भएको छ। अब भने म ढिलो नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सरलाई कार्यक्रममा स्वागत छ सर।
नमस्ते, नमस्ते।
आराम हुनुहुन्छ सर?
आरामै आरामै भयो।
यहाँलाई विशेष हामी आभार प्रकट गर्न चाहन्छौँ, आफ्नो अमूल्य समय, व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभएको छ र हाम्रो कार्यक्रमलाई एक कदम भए पनि उपलब्धिमूलक ढङ्गले अगाडि बढाउनका लागि यहाँको जुन महत्त्वपूर्ण भूमिका रहेको छ यसका लागि हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र यहाँ चाहिँ अब लामो समयदेखि कला सिर्जना सँगसँगै कला लेखन र कला समीक्षामा पनि लागिरहनु भएको हिसाबले 5 दशक भइसक्यो। आज चाहिँ हामी विशेष गरी कलाका केही सैद्धान्तिक पाटोहरू, कलाका केही इतिहासका कुराहरू, कलाका समीक्षाहरूका विषयमा चाहिँ आज विशेष हाम्रो चर्चा गर्ने योजना रहेको छ र समय रहेको खण्डमा हामी अन्य विषय पनि केलाउँछौँ। अब सायद यो कलाको विषयमा, समीक्षाको विषयमा सायद यो कार्यक्रममा हामी पहिलोपटक पनि बहस गर्दैछौँ। त्यसो हुँदाखेरि मैले जोड्न चाहेको सर, हाम्रो नेपाली कलाकारिता कसरी अगाडि बढिरहेको छ, एउटा समीक्षकको नाताले भन्नुपर्दा हाम्रो कला कसरी अगाडि आइरहेको छ, त्यहाँबाट सुरु गरौँ सर।
अब यसलाई अब सुरु गर्दा चाहिँ कहाँबाट सुरु गरौँ भन्ने एउटा चाहिँ बडो कन्फ्युजन चाहिँ हुँदो रहेछ कि। अब कसरी बढिरहेको छ भने अब नेपाली कलालाई नै पहिला डिफाइन गर्ने क्रममा चाहिँ हामी अब अहिले साट्ट देखेको चाहिँ कन्टेम्पोररी आर्ट अथवा यो समसामयिक कला मात्रै हो कि जस्तो हुँदा चाहिँ हामीले एउटा सर्टेन अहिलेको अवस्थालाई हामी कुरा गर्न सक्छौँ होइन। यो जोड्दै यदि हामी यसलाई चाहिँ अलिकता भनौँ माध्यमिक कला या प्राचीन कलालाई जोड्दै गयो भने अरू भेग हुँदै जान्छ कि। त्यसकारण चाहिँ अहिले जहाँसम्म मैले बुझेँ र मैले यसलाई अन्डरस्ट्यान्ड गरेँ त्यो अनुसार चाहिँ सायद आज हामी समसामयिक कलामा अथवा हिजोआज के हुँदैछ भन्ने कुरामा बडो केन्द्रित छौँ होला, प्रश्न पनि त्यो होला होइन। त्यसकारण चाहिँ सबैभन्दा पहिले चाहिँ जुन हामी समसामयिक कला छ त्यसलाई मात्रै मध्यनजर राखेर हामी कुरा गर्छौँ होला जहाँसम्म लाग्छ मलाई।
हजुर हजुर।
किनकि अलिकता प्राचीन कलाको कुरा गर्दै गर्दा त्यो अलग अलग भेट दिएको छ कि। त्यस कारण समसामयिक कलाको कुरा गर्दा चाहिँ अब आज म भर्खरै एउटा आर्टिकल लेख्दै थिएँ कि यो, किन आजको कला चाहिँ छट्ट भन्नुपर्दा चाहिँ कसरी भन्ला, के भन्ला, कसरी भन्नु पर्ला त भन्दा चाहिँ हिजोआजको नेपाली समसामयिक कला चाहिँ विशेष गरेर कला चाहिँ एउटा अचम्मको मोडमा गएको छ कि नेपाली समसामयिक कला चाहिँ। अचम्मको मोड भन्नाले के भने हाम्रो यो 1850तिर यो जङ्गबहादुरको समयमा चाहिँ जुन पश्चिमी अङ्कन पद्धति भन्छु म, पश्चिमी जुन एउटा पद्धति, कलाको पद्धति, सिद्धान्त, वेस्टर्न आर्टको सिद्धान्तहरू नेपालमा प्रवेश भइसकेपछि अनि देखा परेको जुन नेपाली कलाको एउटा स्वरूप छ नि, त्यो स्वरूपले तपाईँको आजको यो के भने नयाँ ढङ्गमा चाहिँ कलाहरू निर्माण हुन थाल्यो कि होइन। त्यसले गर्दा चाहिँ त्यसले के गर्यो भने हाम्रो आफ्नै कलाको स्वरूप त छँदैछ अनि त्यसले आफ्नो इतिहास बोकेर आएको छ, त्यो त अलग्गै छँदैछ। तर यो प्रवेशले र फ्युजनले भन्छु म, फ्युजनले गर्दा चाहिँ के गरिदियो भने चाहिँ कति कलाहरू चाहिँ कपी त भनि नहालौँ तर एकदम फलोवर्स भन्छ नि, फलो गर्ने किसिमले मा गएको र कति चाहिँ मौलिक हुन कोसिस भएको तर हुन नसकेको होइन, कति चाहिँ तपाईँको राम्रो काम गर्नेमा पनि देखा परिरहेको, यो चाहिँ यो समष्टिमा आएको अवस्थाको अहिले छ। र यसो हुनुको अझ म मेन कारण चाहिँ एउटा यो कस्तो भयो भने पश्चिमीतिर चाहिँ यो जुन अहिलेको अवस्थामा उनीहरू चाहिँ क्रमशः बढेर आएको हुनाले स्वाभाविक भयो होइन। नेपालमा चाहिँ कस्तो हो भने यो जम्पिङ हिसाबले आयो के। अहिले सबै कुरा एकैचोटि आउँदा चाहिँ अहिले यङ आर्टिस्टहरू चाहिँ अब इन्टरनेसनली हुनु खोज्यो, हुन्छ नै होइन, किन अपर्च्युनिटी त सब छ। अनि त्यहाँ भनेपछि इन्टरनेसनली कलाको कस्तो खालको शैली छ अथवा के हुँदैछ भन्नेमा चाहिँ यिनीहरूले अब प्रयोग गर्नु थाले यहाँको कलाकारले। अब त्यसले गर्दा कति ठाउँमा चाहिँ बुझेर कति ठाउँमा नबुझेर हुन थालेपछि अनि कतिमा आफै कन्फ्युज हुँदै पनि, किनकि तपाईँको अहिले इन्टरनेसनली कलाकोमा सहभागी हुनलाई चाहिँ निश्चित एउटा विशेष आधारहरू चाहिन्छ क्या त्यसरी। अनि यो इन्ट्रेस्टले गर्दा चाहिँ त्यो किसिमको कलाहरू डेभलप हुन थालेपछि त्यसको स्वरूप भिन्न किसिमको देखिन थाल्यो कि। त्यसकारण चाहिँ अहिले चाहिँ विविध किसिमको कामहरू चाहिँ देखिन्छ तपाईँको ट्रेडिसनल आर्टदेखि लिएर यो लोक कलादेखि लिएर होइन, अनि समसामयिक कला, इभेन तपाईँको ट्रेडिसनल आर्टमै पनि आधुनिक पाराको, लोककलामा पनि आधुनिक पाराको यो विविधता छ नि, विविधता, त्यो विविधता चाहिँ आएको अवस्था अहिलेको अवस्था हो।
एउटा चित्रकार अथवा कला सर्जकको लागि चाहिँ सैद्धान्तिक ज्ञान हुनु कति जरुरी छ र हाम्रोमा त्यो कति परिपाटी छ, सैद्धान्तिक रूपमा हामी कति अब्बल छौँ चित्र त्यो कला निर्माण गर्ने क्रममा सर?
होइन, सैद्धान्तिक ज्ञान त नभई नै हुँदैन, किनभने कलाको चाहिँ मेन कारण भनेको तपाईँको भावना र भाव मात्रै होइन। साँच्चै नढाँटी भन्यो भने यो चाहिँ यो प्रविधि छ नि, यो टेक्निकको कुराहरू, प्रविधिको कुरा चाहिँ बढी देखा पर्छ। किनकि यो चाहिँ भिजुअल आर्ट भएको हुनाले, भिजुअल आर्ट भनेको देखिने कुरा भयो नि त होइन, देखिने कुरा। तपाईँको कुनै पनि खालको पेन्टिङ्सहरू तपाईँ रियलिस्टिकदेखि लिएर एब्सट्र्याक्टदेखि लिएर अहिले त हामी मोडर्न, पोस्ट मोडर्न कलाहरू भन्छौँ होइन, जे जस्तो गरे पनि यदि उसलाई बेसिक नलेज छैन भने ऊ अगाडि बढ्न सक्दैन, बढ्नै अनि हामी चाहिँ लेख्ने भएको हिसाबले चाहिँ त्यो बुझिहाल्छौँ कि वास्तवमा उसले चाहिँ त्यो बुझेर गरेको कि नबुझेर गरेको थाहा पाइहाल्छ क्या त्यो। सैद्धान्तिक ज्ञान छैन त्यो चाहिँ थाहा पाइहाल्छ। तपाईँ कुनै पनि एउटा एब्सट्र्याक्ट पेन्टिङ हेर्दा चाहिँ लतपत मात्रै देखिन्छ नि होइन, लतपत देखिन्छ र सामान्य मान्छेले मन पनि पराउला, एक किसिमले पनि मन पनि पराउला, आहा पनि भन्ला, तर चाहिँ त्यो त्यहाँनिर चाहिँ तपाईँको उसको सैद्धान्तिक ज्ञान भएको नभएको भन्ने कुरा ती प्रष्ट भइहाल्छ। र त्यस कारण सैद्धान्तिक ज्ञान त हुन एकदमै आवश्यक छ। त्यतिले मात्रै भएन कि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने, त्यसलाई चाहिँ तपाईँ भनौँ न कन्टिन्युस यदि गरेको छ कि छैनमा पनि भर पर्छ, किनकि त्यो गरेको छैन भने त्यो अगाडि बढ्न सक्दैन। फर इक्जाम्पल तपाईँको कसैले एउटा भनौँ न ल्यान्डस्केप गर्यो, रियलिस्टिक फर्ममा ल्यान्डस्केप गर्यो र वाटर कलरमा गर्यो भने वाटर कलरको आफ्नो सिद्धान्त छ, आफ्नो वे छ त्यहाँ टेक्निक होइन। मलाई त्यो एउटा घर या रुख या के बनाउँछु भन्दैमा हुँदैन, त्यसको चाहिँ टेक्निक छ, सिद्धान्त छ, त्यसको नियम छ त्यसको होइन। अनि त्यो नियम चाहिँ उसले चाहिँ होइन मलाई चाहिँ भावनामा बग्छु, म बनाउँछु नि त भनेर बनायो भने त थाहा पाइहाल्छ क्या तुरुन्तै, अनि उसको चाहिँ क्वालिटी नै हुँदैन। अनि त्यो आम मान्छेले हेर्दा चाहिँ त्यो तपाईँको ओहो भन्ने एउटा भावनाको रूपमा जे भने पनि अलग कुरा भयो, तर त्यो तपाईँको के हुन्छ भने त्यो कलाको रूपमा चाहिँ त्यो क्वालिटेटिभ कला नहुने बित्तिकै नेपालमा त त्यति चलन छैन, यहाँ जुन पनि एक्जिबिट भइहाल्छ, तर बाहिर हुने बित्तिकै त्यो पेन्टिङ क्यान्सल हुन्छ, अथवा त्यो बेला गन्ध गरिँदैन, त्यो कला नै भनिँदैन, त्यो अवस्था हुन्छ होइन। नेपालमा चाहिँ त्यो अलिकति चलन हजुर
त्यो मैले किन हजुर सर। भन्नु भन्नु सर,
भन्नु भन्नु।
भन्दै हुँदैन सर।
अच्छा, अनि त्यो भएको हुनाले चाहिँ नेपालमा यो जुन समीक्षाको अलि पछि कुरा उठाउनुहुन्छ होला, यो समीक्षाको परिपाटी हामीले नबस्नाले होइन, हुन दिएन भन्छु म त अझ होइन, हुन नदिँदा चाहिँ के भयो भने हामीले कुन कला क्वालिटीको कुन क्वालिटी भन्नेमा त्यो प्रवेशै गरेनौँ कि। त्यसले गर्दा चाहिँ यहाँ तपाईँको एक्जिबिसनमा जुन पनि पेन्टिङ आउने, अब टाँगिने होइन, त्यसमा चाहिँ कुरै नगर्ने अथवा त्यसमा गहिरिएर अनुसन्धान पनि नगर्ने भन्दा चाहिँ जुनसुकै कला पनि त्यो मान्ने जस्तो भयो कि। तर वास्तवमा त्यस्तो हुँदैन। इन्टरनेसनल फोरममा हेर्छ भने तपाईँको त्यहाँ क्युरेटरहरू हुन्छ, क्रिटिकहरू हुन्छ, अनि उसले चाहिँ एकदम जजिङ गरेर यहाँसम्म कि तपाईँको अहिले इन्डियामा आइसक्यो, बाहिर त तपाईँले ठुलो ग्यालरीमा एक्जिबिट कलाकारले गर्नै पाउँदैन, सर्टेन लेभल नपुगिकन। अनि सडकतिर पहिला उसले गरेर फेमस भइसकेपछि अनि क्रिटिकहरूले उसलाई एकदम रिकगनाइज गरिसकेपछि बल्ल बल्ल चान्स पाउँछ त्यो हलमा, के अरे ग्यालरीमा। उसले चान्सै पाउँदैन त्यो, उसको अरू तपाईँको चर्चा हुने बिक्री हुने भन्ने धेरै पछि कुरा हो होइन। त्यसले गर्दा चाहिँ तपाईँको त्यो जम्मै चाहिँ सिद्धान्तकै आधारमा र उसले चाहिँ गहन अध्ययन गर्ने र त्यो अध्ययन एकदम गरिसकेपछि अनि त्यसलाई प्रयोग गरेर फेरि एक्सपेरिमेन्ट गरेर धेरै धेरै प्रोसेस छ। त्यो प्रोसेसमा ऊ लाग्नै पर्छ, कलाकार जान्नै पर्छ उसले।
यो अध्ययनको कुरा म फेरि जोड्छु। जस्तो मैले अब समीक्षाको कुरा गर्दाखेरि जस्तो साहित्यमा चाहिँ के हुन्छ भने एउटा समालोचकले कुनै पनि कृतिको अथवा साहित्यको समालोचना गर्दै गर्दाखेरि उसले विषयवस्तुको कुरा हेर्छ, पात्रको कुरा हेर्छ, भाषा शैलीको कुरा हेर्छ, त्यो पात्रको बोलीको कुरा गर्छ, स्तरको कुराहरू आयो, धेरै कुराहरूले चाहिँ उसले एङ्गलबाट चाहिँ त्यो एउटा कृतिको समीक्षा गरेर चाहिँ बाहिर प्रकाशन गरेको हुन्छ। कलामा चाहिँ सर समीक्षा कसरी हुन्छ त्यो पनि थोरै जोडौँ न सर, अथवा कसरी गरिन्छ यसको समीक्षा?
ए होइन, त्यो यो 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 यति हल्का रूपले गरिँदैन कलाको समीक्षा, हल्का रूपले गरिँदैन पहिला। किनभने यसको कनेक्सन चाहिँ कहाँ छ भने तपाईँको एउटा पेन्टिङ 1000मा पनि बिक्री हुन्छ, 1 करोड 10 करोड बिक्री हुन्छ। यसको कारण हुन्छ नि त, तपाईँको इन्टरनेसनली कलेक्टरहरूले त्यो क्वालिटी हेरेर पेन्टिङ किन्ने र म्युजियममा राख्ने कुराहरू हुन्छ। यो भावले मात्रै अब मलाई मन पऱ्यो यसलाई बढाएर केही भनिदिउँ न भन्नेले केही अर्थ राख्दैन पेन्टिङमा चाहिँ अथवा कलामा चाहिँ होइन। त्यस कारण यसका आधारहरू बेसिक आधारमा चारवटा आधारहरू हुन्छ। जस्तो तपाईँको डिस्क्रिप्सन भन्छौँ हामी पहिला, त्यसपछि एनालिसिस भन्छौँ, अनि पर्सेप्सन भन्छौँ र जजिङ भन्छौँ। यो चारवटा एरियामा डिटेलमा धेरै कुराहरू छ। यो चारवटा एरियामा यदि त्यो समीक्षक चाहिँ उसलाई थाहा छैन भने चाहिँ उसले समीक्षै गर्न सक्दैन पहिला त होइन। अनि त्यो तपाईँको भनौँ न डिस्क्रिप्सनमा मात्रै तपाईँको प्रवेश गर्दा पनि उसले चाहिँ कलाको विषयमा डिटेलमा इन्फर्मेसन उसलाई थाहा हुनु एकदम आवश्यक छ समीक्षकलाई होइन। भन्नाले जस्तो तपाईँको भनौँ न यो एउटा पेन्टिङ कुन माध्यमको हो देखि लिएर त्यसले कुन शैलीमा काम गरेको छ देखि लिएर त्यो कलाकारको आफ्नै इतिहास के हो देखि लिएर त्यो देशको कलाको इतिहास के हो, इन्टरनेसनली के हो, यो जम्मै कुरा चाहिँ इन्फर्मेसन कलेक्ट गरेर बल्ल एनालिसिस गर्ने कुराहरू हुन्छ होइन। त्यसकारण त्यो प्रोसेसमा चाहिँ गइसकेपछि अनि बल्ल त्यो क्वालिटी छ छैन के कसो छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। विदेशमा चाहिँ तपाईँको एकदमै त्यो सिस्टम बसिसकेको हुनाले त्यो छ। अब हाम्रोमा त्यो चलनै छैन होइन, चलनै छैन। अझ मैले हुनु दिएन भन्ने कारण चाहिँ के छ भने यो चाहिँ इन्टेन्सनली ल्याउनै पर्छ, यो आफै आउने त होइन होइन। समीक्षा कुरा चाहिँ आफै आउने होइन। त्यो हुँदा चाहिँ यसलाई चाहिँ विधिवत समीक्षक को हो त, रियल समीक्षक को हो त भनेर पत्ता लगाएर उसको स्टडी हेरेर होइन, उसलाई चाहिँ तपाईँको त्यो फोरममा लिएर आएर डिस्कसनदेखि लिएर धेरै कुराहरू चाहिँ गर्ने चाहिँ एउटा यो सिस्टम बस्दै गयो भने चाहिँ अनि बल्ल हामीले हाम्रो कलाको क्वालिटी कहाँ छ के छ आदि इत्यादि कुराहरू चाहिँ बिस्तारै हुन्छ। त्यो चाहिँ बस्नु सकेको छैन। अहिले हामीले त्यो हल्का रूपमा हेरेको छ कि तपाईँको जसले लेख्यो सबै समीक्षक बनिदिने होइन, अनि त्यो जे लेखे पनि हुने, अनि त्यसले गर्दा त कस्तो हो भने कलाकार आफै पनि कन्फ्युज भइरहेछ अहिले। त्यो भएको हुनाले चाहिँ यदि त्यो तपाईँको रियल समीक्षाको वातावरण हुनु हो भने त्यो समीक्षक हुनै पर्यो पहिला त होइन, हुनै पर्यो। जो पायो त्यो समीक्षक हुँदैन। अनि त्यसलाई रिकगनाइज गर्नै पर्यो, त्यसलाई फोरम दिनै पर्यो, स्पेस दिनै पर्यो होइन। अनि तपाईँको प्रोजेक्टहरू अझ स्टडी गर्न त प्रोजेक्टहरू डिजाइन गर्नुपर्छ, किन त पैसा चाहिने कुरा हो नि त। त्यो कुनै पनि अनुसन्धान भनेको त त्यसै हुने होइन कलामा त। त्यस कारण यी सब कुराहरू चाहिँ अहिले हाम्रो त्यो सुरु हुन सकेको छैन। त्यो चाहिँ अब सम्बन्धित निकायहरूले गर्ने कुरा हो, त्यो व्यक्ति विशेषको कुरा होइन कि सम्बन्धित निकायहरूले, त्यो सम्बन्धित निकायले चाहिँ गरेर इन्भाइरोमेन्ट क्रिएट गर्दै गयो भने भविष्यमा त्यस्ता अब समीक्षकहरू बिस्तारै बिस्तारै आउँदै जाला। र जबसम्म त्यो आउँदैन तबसम्म चाहिँ हामीले जुन किसिमले समीक्षा समीक्षा भन्छ त्यो वास्तवमा समीक्षा हुन सकिरहेकै छैन, भइरहेकै छैन भन्छु म चाहिँ। त्यो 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 खालि त्यो कुनै त्यो भावनामा जुन भन्ने चलन छ, भावना भनेको एकदम गौण हो कलामा। साँच्चै नढाँटी भन्ने हो भने भावना एकदम गौण हो, एकदम गौण हो। हामीले त्यो अन्दाज गरेर कुनै कुरामा चाहिँ कलाकारले यसो गर्यो होला उसो गर्यो होला आदि इत्यादि कुराहरू त्यो एकदमै त्यो पनि आवश्यक छ केही हदसम्म। तर त्यसमा चाहिँ हामीले एकदम क्रिटिकली जुन एनालिसिस भन्यो नि है, एनालिसिस र पर्सेप्सन भनेपछि अर्को एउटा छ। मेरो चाहिँ पर्सेप्सन के छ र जजिङ छ अन्तिममा, मैले जज गर्न सक्नु पऱ्यो नि त, त्यो कुन क्वालिटी हो भने मैले जजै गर्न सक्नु पऱ्यो होइन। त्यो भएको हुनाले चाहिँ यो सब कुराहरू चाहिँ हुन सक्यो होइन। र तपाईँले अघि भन्नुभयो नि हामीले त कुराकानी त भर्खर भर्खर गर्दैछौँ भन्दैछु नि यहाँ होइन, भर्खर भर्खर गर्छौँ भनेपछि हामीले सामान्य कुराकानी त थालेको छैनौँ होइन। भनेपछि यसको गहिराइमै जानु त धेरैवटा स्टेप छ भन्छु म कलामा चाहिँ।
जस्तो अब मैले अघिको त्यो शिक्षाको कुरा किन जोडेको भन्दाखेरि, जस्तो तपाईँले एउटा अन्तर्वार्तामा भनेको कुरा के थियो भन्दाखेरि हाम्रो कला चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ धेरै भइरहेको छ, तर शिक्षामा हामी कमजोर छौँ। जति शिक्षा थियो त्यहाँ पनि प्राविधिक कुराहरू मात्रै भयो, इतिहासका कुराहरू छैनन्, जसले गर्दाखेरि हाम्रो कला अलिक कमजोर हुँदै गएको छ भन्ने खालको यहाँको कुरा थियो। त्यसले भोलिका दिनमा पार्ने प्रभाव र त्यो विषयमा थोरै जोडौँ न सर।
हजुर हजुर, एकदम ठिक भन्नुभयो। मैले त्यो बार बार पहिले नै भनेको के भने एजुकेट प्रोसेस भन्ने हुन्छ, एउटा चाहिँ सिर्जना भयो अनि अर्को चाहिँ तपाईँको एजुकेट प्रोसेस भन्छ। त्यो चाहिँ सँगसँगै सँगसँगै हिँड्नुपर्छ कि सँगसँगै हिँड्नुपर्छ। तर दुर्भाग्य के भयो भने यहाँ युनिभर्सिटीमा मैले पनि पढाएँ पनि त्यहाँ है, त्यहाँको करिकुलम हेरेँ, प्लस टूमा धेरै ठाउँमा मैले पढाएँ, त्यहाँको करिकुलम हेरेँ होइन। त्यो चाहिँ तपाईँको थियोरिटिकल भनेर सामान्य राख्यो भने जुन गहिराइमै हामीले जानुपर्ने हो भने त्योमा प्रवेशै गरेको छैन कि। त्यसले गर्दा के हो भने जस्तो एजुकेट भन्नाले जस्तो हामी सामान्य ल्यान्डस्केपको कुरा गऱ्यौँ, ल्यान्डस्केप चाहिँ के हो थाहै छैन भनौँ न। एउटा तपाईँ जुन पोर्ट्रेट भन्नुहुन्छ, पोर्ट्रेट बनाउने हो, ल अब पोर्ट्रेट भने मान्छेको अनुहार बनाउने हो, सिम्पल कुरा होइन। अनि तपाईँको त्यो चाहिँ अनि टेक्निकली त्यो के गर्नुपर्छ अथवा ओइलमा बनाउँदा के गर्ने, वाटरमा के गर्ने, टेक्निकको कुराहरू होइन।
बरोबर।
अनि पुरा सिकायो तपाईँले, पुरा गर्नुभयो के भयो, तर पोर्ट्रेटको इतिहास त आफ्नो छ नि त फेरि होइन। अनि पोर्ट्रेटको इतिहास चाहिँ थाहा छैन भन्ने बित्तिकै कहाँनिर कलाकार कन्फ्युज हुन्छ भने त अघि कुरा गर्नुभयो भने नेपालको कला बाहिरको कुरै छोडिदिउँ, जस्तो तपाईँको नेपालको मात्रै कुरा हुँदा पनि लैनसिंह बाङ्देल पनि पोर्ट्रेट माहिर हो, उत्तर नेपाली पनि माहिर हो। मैले एकदम यो आधुनिक कालको सुरुको कुरा गर्दैछु होइन, त्यो दुईजना हो। अनि बाङ्देलको पोर्ट्रेटमा र के अरे उत्तर नेपालीको पोर्ट्रेट के फरक छ थाहा पाउनु पऱ्यो नि त, दुवै पोर्ट्रेट हो। अनि के कर्मचारी पनि पोर्ट्रेट हो, विजय थापा पनि पोर्ट्रेट हो, त्यति बेलाको नामी पोर्ट्रेट हो। अनि अमर चित्रकार पनि पोर्ट्रेट हो, यिनीहरू चाहिँ नामी हो होइन। अब अझ त्योभन्दा अगाडि तेजबहादुर चित्रकार पनि नामी हो। अब यो सबै कुरा पोर्ट्रेटमा चाहिँ फरक के हो त, अथवा कुन चाहिँ राम्रो हो त थाहा पाउनु पऱ्यो नि त गर्ने मान्छेले। त्यसको अध्ययन चाहिँ गराइँदैन। त्यसले गर्दा तपाईँ कस्तो हो भने अनि जुन सरले जस्तो सिकायो भनौँ न होइन, अनि त्यो सकिसकेपछि अनि उसले त्यही गर्छ भने कपी जस्तो भएर आयो नि त, अनि मौलिकता भएन। अनि भनेपछि जुन तपाईँले अहिले हामी मोनालिजाको कुरा गर्छौँ नि, मोनालिजा एउटा सिम्पल महिलाको एउटा पोर्ट्रेट हो नि त, के होइन, 500-600 वर्ष अगाडि सिम्पल एउटा द भिन्चीले बनाएको महिलाको चित्र हो खासमा भन्ने हो भने होइन। तर तपाईँको त्यो समीक्षक र त्यो कला विज्ञहरू यस्तो छिरेर त्यसलाई यस्तो बनायो कि संसारमा तपाईँ अब लुभ्रे म्युजियम पुग्नुभयो भने अथवा पेरिस पुग्नुभयो भने चाहिँ त्यो हेर्नै पर्ने भनेर बाध्यात्मक बनाइसक्यो नि त होइन।
हो नि, हो नि।
हजारौँ हजारौँ। अनि उसको डाटा चाहिँ 90 लाख अरे, हेर्नुहोस् त, 90 लाख पर्यटकहरू चाहिँ त्यहाँ चाहिँ वर्षमा जान्छन् अरे। भनेपछि उसले तपाईँको यस्तो बात कि मानिलिउँ मोनालिजा भनेको चाहिँ संसारमा के के न भयङ्कर हो जस्तो भनेको थियो, त्यो एउटा पोर्ट्रेट मात्रै हो होइन। त्यस्ता पोर्ट्रेट बनाउनु हाम्रो कति छ कति छ यहाँ। त्यस कारण मैले समीक्षाको इम्पोर्टेन्ट भनेको के भने त्यो एउटा पोर्ट्रेट कसको हो हाम्रोमा, अनि त्यसमा चाहिँ के को क्वालिटी छ, त्यसको विशेषता के हो भनेर जुन हामी वकालत भन्छौँ नि, एडभोकेसी, त्यो गर्ने किसिमको भयो भने हामीले त्यस्ता मोनालिजाहरूको यहीँ कति कति बनाउँछौँ, तर यो चाहिँ बनाउन दिएन भन्ने कुरा हो कि त्योमा हामी प्रवेशै गरेनौँ भन्ने हो मेन कुरा।
जस्तो यो शिक्षाको कमजोरीको कुरा गर्नुभयो नि, यसको जिम्मेवार पक्ष अथवा कसरी किन यस्तो भयो भन्ने कुरा त्यस्तो भन्न सकिन्छ, यो कारणले चाहिँ यो ठ्याक्कै यो नभएको हो भनेर, अथवा भोलिको दिनमा यो गरियो भने चाहिँ यसमा सुधार हुने ठाउँ छ भन्ने कुरा।
होइन, त्यो त एकदम स्पष्ट छ। यो कस्तो हो भने नेपाली जुन कलाको स्कुलहरू यहाँ खुल्यो, क्याम्पसहरू खुल्यो होइन, त्यो तपाईँको इन्डियामा के गरेको थियो भने 1800 भनौँ अथवा 1900 शताब्दीको मध्यतिर ब्रिटिसले जाना जाने चाहिँ चारवटा स्कुल, कलाको स्कुल खोलिदिएको हो क्या त्यहाँ इन्डियामा। इन्टेन्सनली उसले चाहिँ त्यो यो इस्टर्न भनौँ न, इस्टर्न आर्टलाई उसले चाहिँ डोमिनेसन गर्नु लागि चाहिँ उसले जाना जाने वेस्टर्न खोलेको त्यहाँ होइन। त्यसले गर्दा उसैको पद्धति, उसैको सिद्धान्त, उसैको दर्शन। अब नेपालमा जति पनि कलाकार आए त्यो जम्मै त्यहीँबाट नै तपाईँको दीक्षित भएर त्यहीँ पढेर आए सबै। अनि आएपछि अनि यहाँ खोल्दा के गर्यो भने त्यहीँको जुन करिकुलम छ त्यो कपी पेस्ट जस्तो भएर यहाँ बस्यो कि, त्यहाँ जे छ त्यही आयो कि। अनि त्यसले गर्दा त्यो करिकुलमलाई हामीले अपडेट गरेनौँ। जस्तो तपाईँको हाम्रो ट्रेडिसनल आर्ट पहिल्यैदेखि छँदैछ नि, ट्रेडिसनल आर्ट छँदैछ, अहिलेदेखि होइन नि, हाम्रो 2000 वर्षभन्दा पहिला एउटा हाम्रो कलाको आफ्नै पद्धति छ, आफ्नै सिस्टम छ होइन, आफ्नै अर्थ छ, महत्त्व छ, सब कुरा छ नि त, सबै कुराहरू त्यो बढ्दै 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 आएको छ नि। त्यो कुरालाई चाहिँ हामी चट्टै छोडेर पश्चिममा चाहिँ एज it is हाम्रो करिकुलममा बस्यो कि। अनि त्यसले गर्दा त्यो के भने अब भनौँ न तपाईँको बम्बेको आर्ट स्कुलिङ र तपाईँको कलकत्ताको आर्ट स्कुलिङ यहाँ हेऱ्यो भने जम्मै उतैबाट आएको छ। तपाईँको त्यो हेऱ्यो भने चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने उता र यहाँ एकै लाग्छ कि, एकै छ सबै, केही फरक छैन। अनि त्यसले गर्दा चाहिँ यो करिकुलममा जबसम्म त्यो एजुकेसनमा अपडेट गरिँदैन र अझ म त भन्छु सम्बन्धित विज्ञ के त्यो करिकुलम त्यो डेभलप गर्नलाई त त्यस सम्बन्धी विज्ञ चाहियो नि त होइन। त्यो पाठ्यक्रममा त्यो एबिसी गर्नेले त जसले पाए त्यसले गर्नु सक्दैन नि त। कहिलेकाहीँ म प्रश्न गर्छु कि दुईवटा मिटिङमा म बसेको छु होइन, पढाउँदा बसेको छु, तपाईँको एउटा सिम्पली एउटा हिसाब किताब गर्दा चाहिँ हामी लिच्छवी कला पढाउने कि नपढाउने भनेर एउटा बहस थियो कि होइन। अनि मैले भने चाहिँ तपाईँलाई एउटा प्लस टूको केटाकेटीलाई प्लस टूबाट सुरु हुन्छ हाम्रो के यो आर्टको, यो फाइन आर्टको। अनि प्लस टूमा चाहिँ तपाईँले कतिसम्म राख्ने त भनेपछि हाम्रो नेपाली कलाभन्दा चाहिँ लिच्छवी कालसम्म पढाउने हो कि मल्लकाल पढाउने हो कि शाहकाल पढाउने हो कि होइन, त्योभन्दा अगाडि चाहिँ अझ अगाडि जाने हो कि कतिसम्म जाने भन्ने कुरा चाहिँ हाम्रो त्यो त्यहाँबाट डिफाइन हुनु पऱ्यो नि त्यहाँ होइन। त्यो डिफाइन हुनुलाई त त्यो इतिहास लेखेको मान्छे हुनु पऱ्यो नि त, त्यसलाई अरूले कसो थाहा पाउँछ ल, कुनै पनि कलाकारले कसो थाहा पाउँछ भनेपछि त्यहाँनिर मैले एउटा प्रब्लम के आयो भने तिमीहरू चाहिँ जस्तो लेख्ने मान्छेलाई, जो इतिहास लेख्ने मान्छेलाई, यो मान्छेलाई संलग्न नगराइकन कता थाहा हुन्छ त भनेपछि ए विषय ए पढाइदिउँ न, यसो गरिदिउँ भनेपछि त्यहीँनिर प्रब्लम भएको हुनाले अनि त्यो प्लस टूबाटै केटाकेटीले चाहिँ नेपालको कला इतिहास नै त्यहाँ थाहा हुँदैन। तपाईँ अहिले पनि बुझ्नु होला, मास्टर गरिसक्यो तपाईँले नेपाली कलाको कलाकारको बारे सोध्नु हो भने उसलाई नै थाहा छैन के। अनि भनेपछि नेपाली कलाको कलाकारको बारेमा, उसको कलाको बारेमा, उसको कलाको विशेषताको बारेमा आफूले थाहा छैन भने चाहिँ आफूले बनाउने कला चाहिँ कस्तो हुन्छ त अब? त्यसकारण चाहिँ त्यो एजुकेट प्रोसेस भनेको एकदमै इम्पोर्टेन्ट हो होइन, इम्पोर्टेन्ट हो। अनि विदेशमा चाहिँ तपाईँको सबै सँगसँगै सँगसँगै गएको हुन्छ होइन, गएको हुन्छ। र त्यहाँ चाहिँ अब जसको विज्ञ जुन छ त्यसलाई नै जिम्मा लगाइन्छ नि त होइन तपाईँको। त्यसकारण त्यो किसिमको यहाँ अलिकति चलन पस्न सकेको छैन होइन। त्यो भएको हुनाले के हुन्छ भने अनि एक त बाहिरकै त्यो करिकुलम यहाँ चाहिँ लागु हुन्छ, कला अरूमा पनि त्यस्तै छ तर कलामा अलिक बढी नै छ होइन। र सबैको ध्यान चाहिँ हाम्रो टेक्निकमा गयो के भनेको यो एउटा प्रविधिमा बढी गयो होइन। जस्तो तपाईँले अहिले मैले पोर्ट्रेटको कुरा गरेँ नि, अब वेस्टर्न नियम के छ भने पोर्ट्रेट बनाउनु पर्ने, ल्यान्डस्केप बनाउनु पर्ने, अब स्टिल लाइफ बनाउनु पर्ने, सर्टेन नियम छ कि त्यो होइन, उसले बनाइदिएको नियम छ। अनि त्यो नियममा चाहिँ टक्क बसेर ठ्याक्क बनाएपछि चटक्क हेर्दा चटक्क राम्रो बनाउने किसिमले चाहिँ बनाएपछि भयो। अनि त्यहाँ तपाईँको नेपाली कलालाई लिङ्कै गर्नु भने लिङ्कै हुँदैन कि, किन यसको त प्रोसेसै भिन्दै छ नेपाली कलाको त। अनि त्यसले गर्दा चाहिँ त्यो पनि बिस्तारै बिस्तारै मिल्दै जान्थ्यो होला, तर त्यो बिचमा चाहिँ हामीले छलफल बहस हुने कुरा गर्दैछौँ होइन, त्यही गर्दैनौँ। तपाईँले अहिले यहाँ पहिलोपल्ट भन्दै हुनुहुन्छ नेपालमा काहीँ गराएकै छैन, सामान्य छलफल पनि गराउँदैन। त्यसले गर्दा थाहा पनि नहुने हो भने बेसी कुरा थाहा नपर्ने। त्यो तपाईँ अहिले मलाई सोध्दै हुनुहुन्छ हामी के कुराहरू गर्दैछौँ नि होइन, अब त्यो कुरा पनि नभएपछि अनि त्यसमा साँच्चै काम गर्ने भनेको त धेरै टाढा कुरा हो नि, टाढा कुरा।
प्रब्लम चाहिँ त्यहाँनिर छ नेपाली कला।
तपाईँको भनाइअनुसार चाहिँ कस्तो देखियो भने हाम्रो पाठ्यक्रममै समस्या छ भन्ने खालको देखियो होइन कलाको कुरा गर्दाखेरि। अब त्यसलाई सुधार गर्ने कुरा पनि त रहला नि, अब त्यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा अथवा त्यसको कसको जिम्मेवारी कसले गर्ने भन्ने कुरा चाहिँ अब त्यो रहला नि त सर।
हो,
अब
त्यो त सहिलो छ नि त। जस्तो तपाईँको अहिले नेपालीमा कलाको चाहिँ जस्तो अब केयु र टियुमा जम्मा जम्मै त कहाँ कति नै छ र हाम्रो स्नातक पढाउने भनौँ न ग्रेजुएसन गर्ने जम्मा 3टा छ क्याम्पसहरू नै होइन। त्यहाँ सबै क्याम्पस छ, क्याम्पसदेखि छ र त्यहाँ एउटा समिति छ, त्यो उसले त हरेक वर्षमा उनीहरूले अपडेट गरिरहन्छ, त्यो त त्यो नियमै छ सबैतिर होइन, गरि नै रहन्छ। अब त्यो गरिरहँदा त के भने मैले अहिले त्यो खालि एजुकेसनको थ्योरीको मात्रै कुरा गरेको, एजुकेसनको त्यो त्यसमा आउँदा चाहिँ त्यो टेक्निकली त प्रब्लम छैन, किनकि तपाईँको सबै एक से एक विज्ञहरू छ, बाहिरबाट पढेर आएको छ, विज्ञ पनि छ, त्यो प्रब्लम छैन त्यो होइन। तर तपाईँको जहाँसम्म त्यो कलाको इतिहास छ, एजुकेट प्रोसेस छ होइन, त्यो प्रोसेस छ, त्यो चाहिँ त्यो कलाकार आफैले गरिदिन्छ कि। अनि त्यो कस्तो हो भने ऊ आफ्नो क्षेत्रमा विज्ञ हो, त्यो प्रब्लम भएन, तर इतिहास पनि उसले नै गर्नु थालेपछि त प्रब्लम भयो नि त त्यहाँनिर। त्यसकारण सजिलो उपाय चाहिँ के छ भने सम्बन्धित मान्छेलाई स्पेस दिनैपर्छ भन्ने मेरो चाहिँ मान्यता हो होइन। पत्ता लगाउनु पर्यो, जस्तो म लेख्दैछु, म मात्रै भन्ने कुरा भएन, को को लेख्ने हो थाहा छैन, पत्ता लगाउनु पर्यो होइन। र त्यसको सर्टेन विज्ञ को को छ, त्यो तपाईँको विज्ञता के हो, अब त्यसलाई चाहिँ संलग्न गराएर त्यो जुन अपडेट गर्ने प्रोसेसमा गऱ्यो भने तपाईँ केही न केही चेन्ज हुँदै आउँछ नि त, चेन्ज आउँछ होइन। यो एउटा युनिभर्सिटीबाट। अर्को निकाय भनेको हाम्रो एकाडेमी हो, चेन्ज गर्ने भनेको त यिनीहरू नै हो नि त होइन। अब व्यक्ति विशेषले एक्लै गरे त साध्य हुँदैन। त्यस कारण त्यो निकायहरूले चाहिँ यसमा इनिसिएसन लिनु एकदम जरुरी छ होइन। त्यो इनिसिएसन लिएर चाहिँ अझ यो कलामा चाहिँ के छ भने मैले अलिक भन्ने गरेको चाहिँ अलि हामी पुरानो जुन छौँ त्यो त हामीले अनुभवले हेरेर देखेर पनि धेरै कुरा थाहा छ नि त होइन। भनेपछि तपाईँको केही नभए पनि पुरानो पुरानो कलाकारलाई तपाईँले सोध्नुभयो भने त्यति बेलाको कुरा त गर्छ नि कमसेकम होइन। अब त्यस कारण त्यसलाई चाहिँ बढीभन्दा बढी संलग्न गराएर त्यो इनपुट लिने उनीहरूबाट होइन। त्यो किसिम हुँदै गयो भने चाहिँ के हुन्छ भने त्यो इतिहास जोडिँदो रहेछ कि। इतिहास जोडिनु मतलब कस्तो हो भने तपाईँले कमसेकम नेपाली कला को इतिहास थाहा हुन्छ। थाहा भइसकेपछि अनि त्यसलाई चाहिँ वेस्टर्नसँग कसरी जोडिँदै आएको रहेछ त्यो थाहा हुन्छ होइन। अनि कहाँनिर चाहिँ हामीले चाहिँ आफूले अलिक गल्ती गऱ्यौँ अथवा हामी चाहिँ बढी कपीतिर गर्दै गयौँ कि हाम्रो मौलिकतामा हामीले याद गऱ्यौँ गरेनौँ, अब कुरा निक्लिँदै जान्छ नि त होइन। त्यस कारण मैले हिजो त अलि भन्ने गरेँ त के भने हामीले चाहिँ लेटेस्ट फाइन्ड आउट को कलाकार हो हामी पत्ता लगाउन त होइन। हामी भोलि गएर गौरव गरेर भन्न सक्ने कलाकार को हो त एकछिनमा ल्याउन। जस्तो हामी साहित्यमा भानुभक्त भन्छौँ, मोतीराम भन्छौँ होइन, भनौँ न तपाईँको अब सम भन्छौँ, हामी भन्छौँ नि त। कलामा पनि त हुनु पऱ्यो होला नि त, कलामा पनि त अब कोही हुनु पऱ्यो होला नि त यस होइन। तर के छ भने त्यो यो कलाकार हामीलाई गौरव छ भन्न सक्ने कलाकार को हो त भन्दा तपाईँ त्योमा प्रवेशै गरेन कि। त्यस कारण चाहिँ जबसम्म तपाईँ चाहिँ नेपाली कलाकार जहाँ हामी गौरव गर्न सक्छौँ त्यो कलाकार यो हो, उसले यस्तो यस्तो काम गर्यो, जुन कलाकारलाई चाहिँ इन्टरनेसनल उसको फेम भयो भनेर हामीले भन्नु सक्छ। जस्तो तपाईँ इन्डियामा उनीहरूको गजब इतिहास पढाउँछ कि तपाईँले कुनै पनि इन्डियन कलाकारहरूले यङ केटाकेटीलाई सोध्नुभयो भने उसले जेमिना राय अथवा नन्दलाल बोस एकदम अमृता शेरगिल छाती फुकाएर भन्छ कि। तपाईँ यहाँको यङ केटाकेटीले सोध्नुभयो भने को त हाम्रो त भन, हाम्रो पनि कोही होला नि त, के पनि भन्न सक्दैन के, थाहै छैन। त्यसकारण तपाईँको कस्तो भयो भने त्यो भनेको चाहिँ त्यो कलाकारको जुन रियल पहिचान हुन्छ नि होइन। जस्तो अहिले हामी तपाईँले भने तपाईँ हाम्रो साहित्यमा कवि भन्यो भने सर्टेन कविहरू त हुनुहुन्छ, के अरे उपन्यासकार हो भने उपन्यासकार हुनुहुन्छ, समालोचक हुनुहुन्छ, भिन्न भिन्न हुनुहुन्छ नि त होइन। हामीले चाहिँ अनि त्यो राम्रो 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 ठाउँमा छ, तर हामीले गौरव गर्ने ए फल्ना फल्ना हुनुहुन्छ भन्छ नि त। हाम्रो पनि विधा त छ नि त। जस्तो पोर्ट्रेटमा कुरा हामी गऱ्यौँ भने ल पोर्ट्रेटमा माहिर को हो त एकछिन मानिलिउँ होइन, तपाईँले भने जस्तै भन्यो भने चाहिँ थाहै छैन को हो को हो। अब त्यसकारण हामीले त्यो क्षेत्रमा चाहिँ हामीले आइडेन्टिफाई गर्ने चाहिँ लेख्नेहरूलाई स्पेस दिनै पऱ्यो भन्छु म चाहिँ कि, होइन। यस्तो यस्तो छलफल बहसहरू जुन सही लेख्ने मान्छे छ उसलाई अगाडि ल्याउनु भयो भने उसले भन्छ नि त, होइन। अनि बहसको कुरा निक्लिन्छ, जुन तपाईँले कुरा हामी गर्दै हुनुहुन्छ, हामी बहस हुन्छ, एउटा मान्यताहरू चाहिँ आफ्नो हुन्छ भन्ने किसिमले होइन, हामी कति कुरामा चाहिँ हरेक कुरामा सहमत हुनु जरुरी छैन, तर एउटा बहसको सुरुवात त हुन्छ नि त,
सुरुवात हुन्छ।
सुरुवात हुन्छ नि। त्यस कारण चाहिँ अहिलेको सबैभन्दा ठुलो निड चाहिँ त्यो हो जस्तो लाग्छ मलाई कि यदि हामी चाहिँ भोलि कलाको विकासको कुरा गर्ने हो अथवा नेपाली कलालाई तपाईँको इन्टरनेसनली उसमा पुऱ्याउने हो, होइन, भने चाहिँ यी कुराहरू चाहिँ एकदमै आवश्यक छ, जुन चाहिँ तपाईँको सिस्टममा आउनु सकेको छैन, नभएको होइन, तर तपाईँको सिस्टममा आएर सिस्टमले अलाउ गर्ने एउटा अलग्गै कुरा हो, होइन। अनि कसै कसैले व्यक्तिगत गर्ने भने त्यो फेरि अलग्गै कुरा हो नि त फेरि, होइन। तपाईँ अचम्म मान्नुहुन्छ, यो तपाईँको जुन हामी कहिलेकाहीँ म प्रश्न उठाउँछु कि जस्तो अहिले लेखनमा तपाईँले हेर्नुभयो भने लेखनमा काहीँ पुरस्कारदेखि नै कुनै चाहिँ काहीँ त्यो सिस्टमै छैन। बडो रमाइलो हुनुहुन्छ। जस्तो कहिलेकाहीँ म जोक गर्छ साथीभाइलाई हुन्छ नि, अनि भोलि मेरो मूल्याङ्कन गर्ने भने कसले गरिदिने, हुनु पऱ्यो नि त, कुनै निकाय त हुनु पऱ्यो नि त, होइन। ल गर नि त, आज 50 वर्षदेखि म लाउँदैछु, होइन, अन्त 2-3 हजार मैले आर्टिकल लेखिसकेँ, मेरो मूल्याङ्कन गरिदेऊ नि त, म रद्दी हो कि के हो। तर त्यो सिस्टम नै डेभलप भएको छैन कि। अनि त्यसले गर्दा त अनि म पनि त्यस्तै हुने भएँ, भर्खरै आउने लेख्दै गरेको मान्छे पनि त्यस्तै हुने भयो, थाहा छैन नि त, सबै एकै हो, एकै भयो क्या सबै। त्यसले गर्दा चाहिँ त्यो एउटा सिस्टमेटाइज रूपमा नै हुनु पर्यो, होइन। त्यो नभएको हुनाले अलिकति समस्या चाहिँ छ।
जस्तो तपाईँले अघि कुरा गर्नुभयो, हाम्रो अब त्यो परम्परा हामी चाहिँ बाहिरबाट सिकेर अथवा बाहिरकै नक्कल जस्तो कपी जस्तो भइरहेको अवस्था भनिरहँदाखेरि चाहिँ हामीले अब अन्तर्राष्ट्रिय बजारमा जानु पर्यो भने चाहिँ हाम्रो नेपाली आर्ट कला यो हो भनेर चाहिँ हामीले के लिएर जाने त्यसो हुँदाखेरि त?
पनि होइन, त्यो त तपाईँको यस्तो हुन्छ, हामी जुन फ्युजन मैले अहिले भने नि, संसारको कला के भयो, संसारको कला चाहिँ हरेक ठाउँमा हरेक फ्युजन भएर आएको छ, त्यो अचम्मै होइन। तपाईँले यो मुगल आर्ट हामी यत्रो कुरा गर्छौँ, मुगल आर्टको कुरा गर्नुभयो भने इन्डिया चाहिँ त्यो चाहिँ पर्सियन कला हो, पर्सियन कला हो मुगल आर्ट भनेकै। तर इन्डियनहरूले के गरिदियो भने तपाईँको पर्सियन आर्ट जुन चाहिँ अकबरले पर्सियामा त्यति बेला चाहिँ दुईजना कलाकारलाई बोलाएर र उसको दरबारमा 100जना कलाकार राखेर ट्रेन गरेको पर्सियन आर्ट, होइन। तर त्यसलाई चाहिँ उसले मुगल आर्ट भनेर उसले आफ्नो बनायो र तपाईँको यस्तो बनायो कि अहिले हामीले चाहिँ मुगल आर्ट इन्डियन भनेर उसको आफ्नो मौलिकता भनेर गर्छ, त्यो त बनाउनु पर्यो, होइन। त्यस कारण बाहिरको जति पनि कला छ ल्याउनै पर्छ, हामीले अध्ययन गर्नै पर्छ। तर त्यसलाई चाहिँ नेपालीपन कसरी गर्ने, हाम्रो मौलिकता कसरी, अब हाम्रो कुरा हो कि यो हाम्रो कुरा। अनि अहिले मैले भने जस्तै हामीले अलिकति कसरी चाहिँ अलिकति चुक्यौँ भने हाम्रो जस्तो कला कसरी बढेर आउँदैछ, होइन, र वेस्टर्न कला कसरी आउँदैछ र कहाँनिर फ्युजन भयो अथवा कहाँनिर मिसियो, होइन, र यो वेस्टर्नले डोमिनेसन गर्नुभन्दा पहिले हामीले एक्सर्साइज गर्नु पऱ्यो नि त, हामीले होमवर्क गर्नु पऱ्यो नि त हाम्रो कलामा, होइन। गरेपछि त्यसभित्रै पनि तपाईँको कसरी आफ्नोपन देखाउने भन्ने कुरामा त्यसमा चाहिँ त्यो प्रवेश भएको देखिएन। जस्तो तपाईँ इन्डियन भयो भने त्यो इन्डियामा कलकत्तामा चाहिँ एकदम ठुलो मुभमेन्ट भयो त्यो, यो वेस्टर्नले एकदम उसलाई चाहिँ पेल्यो, वेस्टर्नाइज भयो भनेर, होइन। जेमिनी राय भन्ने त्यति बेला कलाकारले, नन्दलाल बोस जस्तो महान कलाकारले चाहिँ उसले त्यो स्टाइल नै चेन्ज गरेर चाहिँ तपाईँको चाहिँ त्यही मोडर्न आर्टै हो, तर उसले भारतीय बनाइदियो कि आज त्यो भारतीयहरू उसलाई गौरव गर्छ कि, किनकि त्यति बेला नै त्यो यति कन्सियस भयो कि हामीलाई त्यो वेस्टर्न योले फिलोसफीले कलाले हामीले थिचेर आएको छ, होइन, हामीले यसलाई चाहिँ लिनु पनि पर्यो तर आफ्नो पनि बनाउनु पर्यो भनेर एक्सर्साइज गरेको छ कि। त्यस कारण मैले त्यस्तो गर्नु हाम्रोमा चाहिँ कहिले प्रयास कहीँ अचम्म कहीँ देखेको छैन, म चाहिँ देखेको छुइनँ अचम्म, किन हामीले प्रयास गरेकै छैनौँ त्यो कहीँ पनि। अनि त्यसले गर्दा त हुँदा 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 अब सजिलो के हो भने तपाईँको हिजो आज त अब कपी भन्नु त मिलेन, तर फलो गर्नु सजिलो हुने पनि त कुनै कुरा। तपाईँ अहिले हेर्नुभयो भने अहिले हामी नयाँ नयाँ आर्टलाई इन्स्टलेसन भन्छौँ, पर्फर्मेन्स भन्छौँ, इन्टरेक्टिभ आर्ट भन्छौँ, अनेक छ, के के छ के के छ यस्तो कुराहरू, होइन।
सजिलो भयो नि त, इन्टरनेसनल चलेको छ, अब त्यो त्यही गरिदियो भने सकिन्छ कि नि। अनि त्यसले गर्दा त कस्तो भयो भने अनि काहीँ न काहीँ चाहिँ हामीले दुईवटा ठाउँमा बाहिर पनि गयौँ, कुरा पनि गऱ्यौँ, एक्जिबिट पनि गऱ्यौँ, तर कसैले अलिकति क्रस क्वेसन गऱ्यो भने त्यो पनि थाहा छैन। त्यो किनभने हाम्रो त्यो बेस भएन नि त मेन कुरा। त्यो भएको हुनाले चाहिँ त्यसको लागि चाहिँ जहिले पनि मलाई लागेको कुरा के छ भने त्योलाई चाहिँ अपडेट गर्नु पऱ्यो र अपडेट गर्ने चाहिँ सही मान्छेलाई सही ठाउँ दिनु पऱ्यो नि त। त्यस कारण हाम्रो सही ठाउँमा सही मान्छेलाई सही नहुने बित्तिकै समस्या हुँदो रहेछ। किनकि तपाईँको अहिले सामान्य कुराहरू एउटा सामान्य मैले प्रश्न उठाउँदा कुरा गरेको थिएँ, एउटामा चाहिँ लिच्छवी कालको कला पढाउने, ल मलाई भनिदियो त किन पढाउने, अथवा नेपालको मैले अब लैसे मान्दैलाई मान्ने, ल किन मान्ने भनिदियो त, ल गरे चाहिँ के, त्यसको जवाफै छैन, त्यो जवाफै छैन। कसैले सोध्नुभयो भने लैनसिंह चाहिँ कलाकार त महान हो, म भन्छु महान होइन, ल प्रुभ गर त मलाई भन्यो भने के पनि छैन। किन हामी त्यसरी त्यो होमवर्क नै गरेनौँ क्या त्यसमा। त्यसले गर्दा त्यो अन्दाजले मैले भावना बग्ने अलगको कुरा हो होइन, अलगको कुरा हो। तर त्यो तपाईँको त्यसलाई चाहिँ प्रोसेस सिस्टममै बसाल्नुपर्छ भनेर त्यो सिस्टम चाहिँ बस्न सकिरहेको
जस्तो अब यसरी हामीले अब अन्तर्राष्ट्रिय कुरा पनि आउँछ, बजारीकरणको पनि कुरा आउँछ। अब हामी तपाईँ आफै पनि विभिन्न ठाउँमा कार्यपत्र प्रस्तुत गर्दै विभिन्न कार्यशालाहरूमा सहभागी हुँदै गर्दाखेरि चाहिँ हाम्रो अन्तर्राष्ट्रियसम्म पहुँच पुर्याउने सन्दर्भमा भनौँ अथवा हाम्रो आर्टिकललाई अथवा हाम्रो कलालाई चाहिँ बाहिरसम्म पुर्याउने सन्दर्भमा चाहिँ हाम्रो अवस्था के छ, हामी कसरी त्यहाँसम्म गइरहेका छौँ, हाम्रो पहुँच बढाउने काम के कसरी भइरहेको छ अथवा हाम्रो कस्तो अवस्था छ भन्न सकिन्छ?
होइन। त्यो एकदम सजिलो सकिन्छ। किन तपाईँको कस्तो छ भने जब यो भनौँ न राणाकालदेखिबाटै अलिकति बाहिरसँग हाम्रो एट्याच सुरु भयो होइन। जस्तो भनौँ न अब चन्द्रमा के अरे चन्द्र शमशेरले हाम्रो दुईजना कलाकारलाई कलकत्तामा पढ्नु पठायो क्या आर्टलाई होइन। अब जे जस्तो गरेर पढ्न पठाए पनि पढ्नु त पठायो नि त उसले होइन, पढ्नु त पठायो। कलकत्तामा जब दुईवटा कलाकारले पढेर फर्केपछि अनि त्यहाँको टोटल भनौँ न तपाईँको कलकत्तामा उसले धेरै कुरा सिक्यो नि त, धेरै कुरा सिकेर यहाँ आयो। कनेक्सन हाम्रो वेस्टर्न कनेक्सन त्यहाँबाट विधिवत सुरु भयो होइन। तर त्यो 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 भइसकेपछि तपाईँ के भने त्यसपछि आजको दिनसम्म अब त अहिले त सजिलो भइहाल्यो, अनलाइनमा तपाईँ जति पनि जहाँ पनि कनेक्सन सकिहाल्नुहुन्छ, त्यो प्रब्लम त्यो भएन होइन। तर अघि हामीले भने एउटा पुरानो कुरा दोहोऱ्याउनु पर्ने कस्तो हुन्छ भने त्यो गरेर हामीले अहिले चलेको संसारमा एकदमै नयाँ नयाँ शैलीलाई त हामीले फलो गऱ्यौँ, गरी पनि आएको छ, धेरै कलाकार छ, राम्रो काम गर्ने पनि छ होइन। तर त्यो एजुकेट प्रोसेसलाई चाहिँ हामीले माइनस गरिदियौँ कि। अनि त्यसले गर्दा अहिले तपाईँको बाहिर कोही मान्छेले तपाईँले यही भनौँ न हाम्रो त्यो अहिले चलेको एकदम राम्रो कलाकार को हो त, हाम्रो यङ कलाकार को हो त भन्यो भने थाहै छैन। त्यो कलाकारलाई नै सोधेर चाहिँ हाम्रो नेपालमा को छ त भन्दा चाहिँ त्यसलाई सम्म थाहा छैन होइन। त्यसले गर्दा के प्रब्लम क्रिएट गराइदियो भने चाहिँ अब तपाईँले यो कहीँ न कहीँ त कलाको बारेमा डिस्कस गर्नुपर्ने हुन्छ। अनि बिस्तारै हामी वेस्टर्नाइज छ नि, अनि पश्चिमी कला त सजिलो भयो, कि तपाईँ नेटमा छिर्ने बित्तिकै सजिलो, जे पनि भेटाइहाल्नुहुन्छ होइन। अनि त्यही कुरा बढी गर्न थाल्यौँ कि त्यो सजिलो भयो नि त। तपाईँ अहिले नेटमा छिर्नुभयो भने नेपाली कलाबारे केही भेट्नुहुन्न, किन त्यहाँ त राख्नु पऱ्यो नि त होइन। जस्तो तपाईँले अहिले जस्तो अब अहिले त अब नेट संसार भेटिन्छ नि त होइन, संसार भेटिन्छ नि। तपाईँ वेस्टर्न कुनै पनि कला कुनै पनि कुरामा जानु खोज्नु हो भने सबै कुरा राखेको छ नि त्यहाँ त, प्रब्लम भएन। तर नेपाली तपाईँ हेर्नुभयो भने तपाईँले छिरी हेर्नुहोस् होइन, तपाईँले के पाउनुहुन्न त्यहाँ? किन पाउनु भने पहिला नराखिकन कसरी आउँछ त? त्यसकारण चाहिँ त्यो तपाईँको राखिनु पर्यो, सम्बन्धित मान्छेको त्यो हुनु पर्यो भनेर चाहिँ त्यो चाहिँ त्यस्तै किसिमको एउटा सिस्टम हुनु पर्दो रहेछ। त्यो सिस्टम हुँदै गएपछि एउटा बिस्तारै बिस्तारै इन्भाइरोमेन्ट बन्दै जान्छ। र तपाईँको हाम्रो राम्रो राम्रो कलाकारहरू, म त अझ भन्छु राम्रो कलाकार त तपाईँको फ्रन्टमा आउनै पाएको छैन। त्यो बिचराहरू अझै पनि त्यो कुना काप्चामा बसिरहेको छ कि हामीले जुन देखिरहेको कलाकारको त त्यो राम्रो आउनै पाएको छैन बिचराहरू होइन। त्यसै कारण चाहिँ त्यसलाई ल्याउनु पर्यो। त्यो कलाकारलाई त उसको घर गएर हुन्छ कि उसलाई कसरी हुन्छ, त्यो चाहिँ लिएर अगाडि लिएर आएर त्यसलाई चाहिँ अनि इन्टरनेसनल एडभोकेसी गर्नुपर्छ भन्ने मेरो चाहिँ। किनभने तपाईँको जति पनि त्यो तपाईँले पिकासोको नाम, पिकासो त्यसै पिकासो भएको होइन नि त। त्यो देशले तपाईँको इन्टेन्सनली वर्ल्डमा उसले दाबी वकालत गर्दै गर्दै ल्याएर फेमस बनाएको। उसको आफ्नो क्वालिटी त छै छ, त्यो अलग कुरा भयो होइन क्वालिटी त, तर त्यो क्वालिटीलाई पनि त प्रचार प्रसार त गर्नु पऱ्यो नि त, वकालत त गर्नु पऱ्यो नि त, होइन? अहिले हुँदा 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 तपाईँ यस्तो मान्यता बनाइसकेको पिकासोको यस्तो एउटा रेखा भेटायो भने हो न हो ए भयङ्कर भनिहाल्छ नि त, होइन? बेसी पनि हुनु पर्दैन नि त, होइन? उसले यस्तो किसिमको भाष्य बनाइसक्यो, तपाईँ त्यसलाई चाहिँ त्यो काट्नै सक्नुहुन्न। हो, त्यस्तो भाष्य बनाउने भन्नेको काम चाहिँ समीक्षकको। त्यसकारण जति तपाईँ समीक्षकलाई त्यो स्पेस दिनुभयो, जति उसले अध्ययन गर्नु सक्यो, जति लेख्नु सक्यो अगाडि, यही हो नि त वकालत भनेको। त्यसको लागि चाहिँ त्यो इन्भाइरोमेन्ट हुँदै गएर चाहिँ आयो भने अनि त्यसले के गर्ने हो भने कुनै पनि कलाकार विषय पहिला इन्फर्मेसन हुने भयो, होइन? आम जनतालाई पनि हुने भयो। अनि त्यसपछि त्यो इन्फर्मेसन उसले ग्यादर गर्यो अनि हामी डिस्कस गर्नु सक्छ नि त, अनि छलफल गर्नु नो प्रब्लम। तर इन्फर्मेसन छैन कसरी छलफल गर्ने, छलफलै पनि कसरी गर्ने? त्यस कारण चाहिँ मैले भनेको त्यो यहाँ धेरै साथीहरूलाई मैले रिक्वेस्ट गरेँ, कमसेकम अहिले जुन कलाकारहरू जुन अब झन् कोही वृद्ध अवस्थामा पुगिसके होइन, उनीहरूको अनुभवलाई तपाईँ चाहिँ क्यास गर्नुहोस्, उनीहरूको अनुभव लिनुहोस् होइन, लिनुहोस्। किनकि तपाईँको कला भनेको चाहिँ साहित्य जस्तो होइन कि यो कला कहाँ पुग्छ पुग्छ कि यो तपाईँको अहिले आएर म अध्ययन गर्छु भन्दैमा सकिँदैन नि त। किनकि जस्तो अहिले भनौँ न, अहिले मेरो आफ्नै अलग्गै लाइब्रेरी छ, म लेख्नुलाई भनेर मेरो अलग्गै लाइब्रेरी मैले खडा गरेको छु। आज 50 वर्षदेखि मैले त्यो इन्फर्मेसनलाई कलेक्सन गराएको छु, डकुमेन्ट गराएको छु, अनि म त्यसको आधारमा लेख्छु। अहिले नयाँ नयाँ केटाकेटीले कसरी लेख्छ त? तपाईँ कहीँ भेटाउनुहुन्न। त तपाईँ जस्तो जो पनि एउटा कलालाई म लेख्छु न भनेर जानुभयो भने लेख्नै सक्नुहुन्न कि, किनकि इन्फर्मेसन ब्याङ्कै छैन नेपालमा। भनेपछि इन्फर्मेसनै नभएको भने कसरी लेख्नु त? त्यस कारण चाहिँ मैले भनेको जति पनि पुराना कलाकारहरू छ त्यसलाई चाहिँ कमसेकम इन्फर्मेसनको लागि मात्रै भए पनि कसरी कसरी एउटा त्यो मूलधारमा हुन्छ नि, मूलधारमा लिएर आएर त्यसलाई चाहिँ डकुमेन्टेसन गर्ने होइन, त्यसलाई चाहिँ भनौँ न त्यो मूलधारमा ल्याउने बित्तिकै अनि उसका कुराहरू त्यहाँ आउने बित्तिकै होइन, तपाईँले बिस्तारै बाङदेल बुझ्नुहुन्छ, बाङदेलभन्दा अगाडि अब कालिदास भन्ने बुझ्नुहुन्छ, अनि त्योभन्दा अगाडि मैले भनेको थिएँ त्यो हुन्छ। अझै हामीले त्यो के अरे जङ्गबहादुरको पालाको हामी के अरे भाजुमान भनेर बुझ्छौँ, त्योभन्दा अझ राजमान भनेर बुझ्छौँ, धेरै कुराहरूलाई बुझ्छौँ के त्यो होइन। बुझ्दै गएपछि अनि हामीलाई मन पर्छ पर्दैन, अनि बहस गर्दै गरौँला होइन, बहस गर्दै गरौँला। त्यस कारण चाहिँ त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट चाहिँ हामीले हुन नसकेकै हो। हामीले त्यो सिस्टममा कसैलाई त्यो चासो नै छैन, अहिले चासो नै छैन। अब अनि त्यो जे गइरहेछ भइरहेछ भनेपछि त अनि त्यसले ल्याउने भनौँ न प्रतिफल भनेको त यसै हुन्छ, यसै यसै हुन्छ। अहिले हामी कहिले काहीँ एक दिवसमा यसो हेर्छु, हेर्ने मान्छे यसो हेर्छु कि तपाईँलाई कसैले कला बुझ्दैन कि, यसो तपाईँ हेर्नु होला, आहा कति राम्रो यहाँ उहाँ कसैले बुझ्दैन कि। अनि मैले तपाईँको अनि उसले चाहिँ कमसेकम यो बिचमा पनि एउटा एजुकेट प्रोसेस यहीँ राखे त हुन्छ नि होइन, भन्ने एउटा एक्जिबिसन छ, यी हामी त कुरा गर्न सक्छौँ नि त होइन। तर त्यो मोडालिटी नै कस्तो हुन्छ भने कहाँ त्यो त्यसो गर्ने नगर्ने यहाँ उहाँ, हामीले तपाईँको त्यो बिचरा त्यो हेर्न आउने मान्छेले पनि त्यो यसो हेरेर कसरी थाहा पाउँछ, पेन्टिङ कसरी बुझ्छ त उसले, बुझ्ने कुरै भएन नि त। त्यस कारण हामीले त्यो एजुकेट प्रोसेसलाई त्यो धेरै ठाउँमा ब्लकेजहरू गऱ्यौँ कि, त्यो फर्मलमा मात्रै होइन इन्फर्मलमा पनि। म कहिलेकाहीँ तपाईँ ठिक छ हामी स्कुल क्याम्प बसेर जोड्न सकेनौँ भने यो नन फर्मलतिर हुन्छ नि, त्यहाँ त हामी जोड्न सक्छौँ नि त, त्यता त गरे हुन्छ नि त होइन। मान्छेले तपाईँको सामान्य मान्छेलाई कुनै कलाबारे भनेकै छैन भने उसले कसरी बुझ्छ भनेपछि त्यो एउटा समस्या चाहिँ छ। अझ हामीले अब भाषा भए पो ल भन्यो पढेर बुझ्छ भने त्यो भिजुअल कुरा हुन्छ होइन, अनि यस्तो हेरेर ए घोडा जस्तो, यो हात्ती जस्तो भनेर नि हुन्छ त कला, त्यतिले त भएन नि त। त्यो त हात्ती जस्तो रहेछ, घोडा जस्तो रहेछ भन्यो होइन। अथवा ओहो यो त क्या दुरुस्तै बनाएछ भन्यो, अब त्यो दुरुस्त बनाएको भए राम्रो हुने हो कि होइन, हात्ती त्यो त त्यसरी त हुँदैन नि त होइन। त्यसकारण चाहिँ त्यसलाई चाहिँ एउटा सिस्टमले डिल गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यस्तो चाहिँ मान्यता हो।
अब यहाँसँग कलाको विषयमा प्रसङ्गहरू धेरै नै छन्, हामीसँग समय थोरै छ, अब गर्नुपर्ने कुरा धेरै पनि छन् र यहाँसँग धेरै कुरा निकाल्न पनि सकिने अवस्था छ। हामी अर्को बसाइमा फेरि अरू कुनै प्रसङ्ग जोडौँला अथवा अरू थप विषयमा फेरि भोलिका दिनमा थप कुराकानी गरौँला। अब हामी अन्त्य अन्त्यमा भएको हिसाबले मैले एउटा यहाँ इतिहास पनि र अब लामो समयदेखि कला समीक्षा पनि गर्दै आएको हिसाबले अब यो कति सान्दर्भिक हुन्छ मलाई थाहा छैन, यो एउटा जिज्ञासा छ, मैले अघिल्लो पटक पनि सोधेको थिएँ। जस्तो यो विवाद नै होला अब भन्छु म चाहिँ, किनभने धेरै अध्ययन गर्न नपाएको हिसाबले पनि जस्तो कतिपय कलाकारहरूले चाहिँ लैनसिंह बाङदेललाई आधुनिक कलाकारको पहिलो कलाकार मान्ने र अर्को कसैले चाहिँ अरूले चाहिँ गेन्द्रमान अमात्यलाई चाहिँ मान्ने गरेको एउटा तथ्य थोरै बहुत पाइएको छ। यो कतिको सान्दर्भिक हुन्छ यो कुरा जोड्नलाई हजुरले थोरै बताइदिनु पर्यो सर।
अब ठिक छ, अब त्यही तपाईँलाई अघि भनिहालेँ, एउटा हाँसउठ्दो कुरा के छ भने हामीले यो लैनसिंह बाङ्देललाई पहिलो कलाकार भन्यो, किन भन्यो त थाहा छैन नि त, के को आधारमा भने एकछिन मान्यो होइन। अब गेन्द्रमानले के भने, अथवा गेन्द्रमान भनेकै को हो त एकछिनमा न होइन। तपाईँको पहिला त हामी सजिलैसँग के भन्थ्यौँ भने लैनसिंह बाङ्देललाई नेपालको पहिलो आधुनिक कलाकार हो, त्यो कसले भनेको त्यो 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 त्यही कुरा भनौँ न होइन। हाम्रो पहिला इतिहास लेख्नु पर्यो होइन, इतिहास लेख्नु पर्यो र इतिहास लेखिसकेपछि अनि त्यो पनि सिरिज अब हामी मन्थन गर्नु पर्यो यो भन्नुलाई भने होइन, भन्नुलाई पनि भनेपछि त्यो प्रोसेसै नहुँदा चाहिँ जस्तो मलाई मन लाग्यो एउटा हुन्छ, जस्तो लैनसिंह बाङ्देल उहाँ कुलपति भएर एकदम त्यहाँ बसिसक्नु भएको, राजाको नजिक हो के भएको होइन भन्ने भनेपछि यो त ठुलो कलाकार हुनुहुन्छ यहाँ उहाँ गरेर। अनि जस्तो जुन रमाइलो प्रसङ्ग थाहा छ के छ, जब लैनसिंह बाङ्देल तपाईँको युरोपबाट पढेर फर्क्यो, जन्मेको दार्जिलिङमा होइन, तपाईँको पढ्यो कलकत्तामा, जन्मेको दार्जिलिङमा, पढ्यो कलकत्तामा, त्यसपछि गएर बेलायत गयो होइन।
कलकत्तामा,
एकैचोटि राजा महेन्द्रले ल्याएर यहाँ ल्याएर प्राज्ञ बनाइदिएको मान्छे, नेपाली कलासँग काहीँ केही कनेक्सन छैन, बनाइदिएको मान्छे होइन। ओके भनेपछि ठिक छ, उहाँको क्वालिटी एकदमै राम्रो, इन्टरनेसनल क्वालिटी सब कुराहरू छ होइन। नेपालमा आएपछि उहाँले कला गर्नुभन्दा बढी चाहिँ उहाँ दिनुभयो यो के अरे प्राचीन र मध्यकालीन कलामा दिनुभयो, उहाँको ठुलो योगदान छ, अनि त्यो त्यतापट्टि छ। तर त्यो कलामा तपाईँको उहाँको योगदान के छ, कसो छ र उहाँको विचार के छ भन्ने कुरामा त अनुसन्धान पऱ्यो हुनु पऱ्यो नि। तपाईँ अचम्म मान्नुहुन्छ आजको दिनसम्म कुनै किताब निक्लेको छैन। कसो थाहा पाउनु, कसो थाहा पाउनुभयो तपाईँले त्यो भनौँ न, पहिला त लेखिनु पऱ्यो नि त, सिरिज अफ किताबहरू निक्लिनु पऱ्यो नि त। तपाईँ लैनसिंह बाङ्देल साहित्यकारको कुरामा कति किताबहरू छ होला यहाँ होइन, अनि आफ्नो आशयहरू भन्छ। तपाईँको आजको दिनसम्म चाहिँ उहाँको विषयमा चाहिँ आधिकारिक रूपमा लेखेको किताबसम्म छैन, सामान्य किताब छैन होइन अहिले। त्यसपछि अझ गेन्द्रमानको त हामी कुरै छोड्ने, तपाईँको गेन्द्रमानको भनेपछि यो जुन इस्यु उठाउनु आयो बिचमा आयो, त्यो चाहिँ जस्तो मलाई बाइदेवे भनेर जस्तो तपाईँले भोलि लैनसिंह बाङ्देल हो कि मुकेश मल्ल हो भनिदिनुहोस् न के हुन्छ भने जस्तै हो कि होइन। जे भन्दा भने म सबभन्दा पहिले चाहिँ म आधुनिक मै हुँ भन्ने ल अब तपाईँले त्यो भनिहिँड्ने अब को हो भने। त्यस कारण कुरा के हो भने यो कुरा किन यसरी आउँदैछ भने चाहिँ जब हामीसँग त्यो इतिहासको हुँदैन नि हामीसँग के भने, अनि हामीले कुनै पनि इस्युलाई चाहिँ जस्तो मलाई मन लाग्यो अब यस्तो कुरा उठाएन नि त भन्ने किसिमले चाहिँ यो कुरा आएको भन्ने म चाहिँ ठान्छु। त्यस कारणले यो कुरा उठ्नु यो कुनै ठुलो कुरा पनि होइन, यो महत्त्व पनि होइन यो कुराहरू होइन। सबभन्दा पहिले त तपाईँको जस्तो मैले इतिहासमा तपाईँको 60s पछि आधुनिक काल भनेर लेखेको छु होइन। मैले इतिहास लेख्दा चाहिँ चारवटा खण्ड गरेको छु होइन। जस्तो जङ्गबहादुरकोमा चाहिँ एउटा खण्ड टर्निङ भनौँ अझ होइन, सेकेन्डमा चाहिँ तपाईँको 1930तिर यो जब बाहिर पढेर आयो त्यो अर्को मोड ल्यायो उसले, अनि 60मा अर्को मोड आयो जहाँ आधुनिक कला भयो। अनि 2000 तपाईँको 3मा चाहिँ उत्तर आधुनिक कला सुरु भयो भनेर मैले किताबै लेखेको छु, त्यो इतिहासैसँग मैले लेखेको छु। अनि मैले सबैलाई के भनेको भने त्यो मेरो त्यहाँ धेरै तर्क छ, त्यहाँ तपाईँको धेरै मैले जस्टिफिकेसन दिएको छु मैले किन भनेर भने होइन। अनि तपाईँको अर्को किताब निकाले भयो नि त, त्यसरी नै अर्को किताब निकाले भने, इतिहास निकाले भयो नि त होइन।
त्यसकारण हामीले त्यतापट्टि चाहिँ ध्यान दिएको छैनौँ। र तपाईँको जस्तो के भने मैले एकदम 1960मा मैले एकदम क्लियरली आधुनिक कलाको शुभारम्भ भनेर इतिहास लेखेको, जहाँ गेन्द्रमान छैन। स्पष्ट चारजना कलाकार, त्यो एउटा चाहिँ उच्च नेपाली, त्यो एउटा लैनसिंह माङदेल, उर्मिला उपाध्याय गर्ग, विजय थापा भन्ने चारजना कलाकार त्यहाँ। किनभने ती चारजना कलाकारले पहिलोपल्ट वान म्यान सो गर्यो नेपालमा। किनकि वान म्यान सोको आफ्नो खास अर्थ हुन्छ फेरि के होइन। हामीले वान म्यान सो अहिले त सामान्य जसले पनि गर्छ होइन, मैले 14वटा गरिसकेँ, त्यो सामान्य कुरा हो। र त्यति बेला तपाईँको वान म्यान सोले अर्थ राख्थ्यो होइन। जुन लैनसिंह बाङ्देलले गर्नुभयो वान म्यान सो, त्यसले एउटा अर्थ राख्छ के। 62मा चाहिँ टर्निङ पोइन्ट भनेर मैले चाहिँ इतिहास लेखेको छु। त्यो 62मा यी चारजना कलाकारले पहिलोपल्ट वान म्यान सो गरेको होइन। त्यहाँबाट चाहिँ कस्तो भयो भने एउटा ट्रेन बनेको छ। त्यो ट्रेन बनेर तपाईँ के छ भने अनि जति पनि कलाकार बाहिरबाट आयो सबैलाई one man show, one man show भने उसको आर्टहरू देखिने हो नि त। त्यहाँ गेन्द्रमान कहीँ पनि छैन, कहीँ छैन। त्यस कारण मैले अहिले कसैको व्यक्ति विशेषको कुरा नगरौँ, तर मैले खालि के भन्यो भने पहिला इतिहास थाहा पाउनु पऱ्यो। र मैले लेखेको इतिहासको मात्रै कुरा गर्नुहुन्छ भने चाहिँ 62मा नेपालको आधुनिक कला सुरु भयो र 62मा चाहिँ तपाईँको यो जुन भने यो चारजना पाँचजना कलाकार भनेर, त्यसपछि अब भनौँ न अब रामनन्द जोशी बम्बईबाट पढेर आयो, लक्ष्मण श्रेष्ठ बम्बईबाट पढेर आयो, अनि ठाकुर मैनाली लखनऊबाट, यो सिरिज छ फेरि यहाँ होइन। अहिले आधुनिक कलाकार तपाईँको मूलधारको कलाकार तपाईँले 10 10 15जना भन्नुभयो भने चाहिँ त्यो मूल जति पनि छ नि त्यो चाहिँ तपाईँ कहीँ न कहीँ स्कुलिङबाट आएको छ कि। तपाईँले अब जस्तो शशिविक्रम शाह भन्नु एउटा एकदमै राम्रो कलाकार, ऊ के अरे जेजेबी स्कुल आर्टको बम्बईको स्कुलिङ हो होइन, स्कुलिङ। मनोज बाबु भन्यो भने ढाकाबाट आउनुभएको हो। यो पछाडि चाहिँ के छ भने उहाँको जुन क्वालिटी हुन्छ नि आर्टमा, त्यो भएर चाहिँ नेपाली आधुनिक कलाको एउटा आधारभूमि खडा गरेको छ। त्यस कारण हामी जसलाई त्यो मिसाइदिएर जसलाई त्यसले भनेर भन्नु मिल्दैन नि, त्यसै भन्नु हुँदैन पनि भन्छु म। त्यस कारण हामीले चाहिँ तर यो कुरा यसरी किन आइरहेको छ भने किनकि त्यो इतिहासै नभएपछि त शून्य शून्य जस्तो हो कि, शून्यतामा त जे भन्दा पनि भयो नि त होइन। त्यो भएको हुनाले चाहिँ अलिकति यसलाई चाहिँ हाम्रो बहसको विषय चाहिँ त्यो सिस्टम कसरी बसाल्ने हो र त्यसलाई इतिहास, हाम्रो चाहिँ इतिहास हामीले कसरी अगाडि ल्याउने हो कलाको इतिहासलाई होइन, अनि त्यसपछि कलाकारको पहिचानलाई अगाडि ल्याउने हो। अनि हामी तुलना गर्दै गरौँ ल होइन, कलाको बिचमा तुलना कसरी गर्ने, कुन कलाकार महान हो कि नमहान हो के हो भन्ने कुराहरू कुरा गर्दै गरौँला। पहिला त त्यो इतिहासलाई हामी ल्याउनु पऱ्यो नि अगाडि होइन, ल्याउनु पऱ्यो। त्यो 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 उसमा चाहिँ हामी लाग्न सक्यौँ भने चाहिँ मलाई के लाग्छ भने त्यसले एउटा निश्चित हाम्रो धारलाई भनौँ न, हाम्रो धेरै कन्फ्युजनलाई पनि मेट्छ र कमसेकम हामीले केही न केही चाहिँ गर्नु सक्छौँ जस्तो लाग्छ कलामा चाहिँ।
हुन्छ सर, हामी कार्यक्रमको पुरै अन्त्यमा आइसकेका छौँ। यहाँलाई विशेष हामी धन्यवाद भन्न चाहन्छौँ। केही अन्तिममा विशेष छोटो केही छ सर, अब थोरै जोड्दाखेरि?
अब अन्तिममा मैले भन्ने गरेको छु के भने लेख्दा लेख्दा एउटा के भएछ भने तपाईँको अहिले म यो स्तम्भ चाहिँ अलिक बढी नै लेख्ने गरेको छु स्तम्भ, त्यसले चाहिँ मलाई आफैमा इन्लाइटमेन्ट के गर्नु थाल्यो भने मलाई आफैमा खोजेको विषयमा र मलाई मैले एउटा जार्गन जस्तो बनाएको छु होइन। त्यसमा चाहिँ कसो भने हामी के अरे कलाकारको पहिचानलाई खोजौँ, कलाकारको पहिचानलाई होइन, कुनै पनि कलाकारको, अनि सर्जक भनौँ न, सर्जक भने त्यो जो तपाईँको लेख्ने मान्छे पनि आयो, सबै आयो, अनि कलाको अब लेख्ने मान्छे अथवा कलाकारको त्यो चाहिँ पहिचानको प्रश्न लागौँ र सम्बोधन गरौँ र सम्मान गरौँ। यो तिनवटा हामीले गर्नु सक्यौँ भने चाहिँ हामीले के छ भने कलाको विकासको प्रारम्भ हुन्छ। जसले गरे पनि हुन्छ, तर यो चाहिँ हामीले एउटा पहिला पहिचान, कलाकारको पहिचान होइन, चिन्नु पऱ्यो हामीले को कला, अनि त्यसपछि गएर सम्बोधन होइन, सिस्टमेटिकली सम्बोधन, त्यसपछि सम्मान, उसले सम्मान गर्नै पर्यो होइन, विभिन्न लेभलमा सम्मान गर्नै पर्यो। र यो तिनवटा कुरा मात्रै हामीले गर्नु सक्यौँ भने चाहिँ हामीले अरू कुनै केही गर्नै पर्दैन, कलाको विकास आफै अगाडि बढ्छ भन्ने मेरो चाहिँ मान्यता हो।
हुन्छ सर, आज कलाको विषयमा अलिक फरक ढङ्गले बहस भयो र उपलब्धिमूलक भयो होला भन्ने हाम्रो अपेक्षा रहेको छ। यहाँलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। उठाउनु पर्ने विषयहरू थुप्रै छन्, हामी अर्को फेरि कुनै बसाइ बसाउँला र फेरि हामी अन्य विषयमा फेरि चर्चा गरौँला। आजलाई यति नै भन्न चाहेँ। आफ्नो अमूल्य समय दिनुभयो, व्यस्त समय दिनुभयो, यहाँलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई पनि म हेरेर साथ दिनुभयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। कार्यक्रमलाई सक्नुभन्दा अगाडि म थोरै जानकारी गराउन चाहन्छु। कवि नवराज नेउपानेज्यू हुनुहुन्छ, सिन्धुपाल्चोकका कवि। उहाँको कविता सङ्ग्रह सपनाका लहरहरू भन्ने रहेको छ। उहाँ चाहिँ यति बेला क्यान्सरबाट ग्रसित हुनुहुन्छ। उहाँले चाहिँ उपचारका लागि सहयोग अपिल गरिरहनु भएको छ। यहाँहरूले उहाँलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ। साथसाथै उहाँको कविता सङ्ग्रह खरिद गरेर पनि उहाँको उपचारमा सहयोग गर्न सक्नुहुनेछ। मैले यो जानकारी गराउँदै तपाईँ सम्पूर्ण प्रिय मनहरू लाइभ सकिसके पछाडि हेर्नुहुने, युट्युबमा हेर्नुहुने तपाईँ सम्पूर्ण प्रिय मनहरूप्रति पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग भोलिका दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई त्यसैको युट्युब च्यानलमा अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। र यस कार्यक्रमलाई पर्दा पछाडि बसेर तपाईँहरूमाझ पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। र आजको बसाइमा हामीसँग पछिल्लो 5 दशकदेखि कला सिर्जना र कला लेखन समीक्षामा सक्रिय रहँदै आउनुभएका।
परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।